प्रदेश विशेषमा आज हामीसँग हुनेछन् एमालेको किचलो कर्णाली प्रदेश सरकारमा ओली समूहद्वारा समर्थन फिर्ता, नेपाल खेमा भन्छ निर्णय मान्य छैन। अवैध उत्खननले सिन्धुपाल्चोकमा नदीको बहाव र गहिराई नै फेरिँदै खेतीयोग्य जमिन पनि धरापमा। जनप्रतिनिधि र कर्मचारी बीच ताल नमिल्दा स्थानीय तह अस्तव्यस्त, धनुषामा 9 महिनादेखि रोकियो ज्येष्ठ नागरिक भत्ता। र पर्यटक आकर्षित गर्ने बाँके राष्ट्रिय निकुञ्जको जुक्ति, मनोरञ्जनसँगै शारीरिक तन्दुरुस्तीका कार्यक्रम सञ्चालन। नमस्कार, म साधना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
नेकपा एमाले भित्रको किचलोको प्रभाव कर्णाली प्रदेश सरकारमा देखिएको छ। आज बसेको ओली पक्षको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ भने एमालेकै नेपाल पक्षले समर्थन कायमै रहेको जनाएको छ। एमाले भित्रकै विवादका बीच प्रदेशसभामा समर्थन फिर्ताको सूचना दर्ता भएको भए पनि महेन्द्र बहादुर शाही नेतृत्वको सरकार भने धरापमा परेको छ।
एमालेको कर्णाली प्रदेश संसदीय दलमा नयाँ किचलो सुरु भएको छ। यसअघि नेकपा रहेकै बेला प्रधानमन्त्री ओली पक्षीय सांसदले अविश्वास प्रस्ताव दर्ता गराएको यस प्रदेशमा एमाले र माओवादी गरी दुई पार्टी पूर्ववत अवस्थामा फर्किएपछि सरकारलाई दिएको समर्थन फिर्ताका विषयमा किचलो देखिएको हो। ओली पक्षको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको निर्णय गर्दै प्रदेशसभा सचिवालयमा सूचना दर्ता गराएको छ। बिहिबारबाट लागू हुने गरी समर्थन फिर्ता लिएको र सरकारमा रहेका 3 मन्त्रीलाई पनि फिर्ता बोलाउने निर्णय यस खेमाले गरेको छ। यता नेपाल पक्षले भने समर्थन कायमै रहेको जनाएको छ।
आज अनुपस्थित हुने जो मान्य सदस्यहरू हुनुहुन्छ, के कारणले अनुपस्थित हुनुभयो त्यसको चाहिँ लिखित स्पष्टीकरण दिनका निम्ति सम्बन्धित मान्यहरूलाई चाहिँ के भन्दाखेरि हामीले पत्राचार गर्ने कुरा गरेको एउटा अवस्था छ।
गुटगत भेला भयो। त्यो नेकपा एमालेको प्रदेश सभा दलको आधिकारिक बैठक होइन, किनभने आधिकारिक रूपमा खबर समेत कसैलाई गरिएको छैन, कानुन सम्मत पनि छैन र त्यो बैठकले गरेका निर्णयहरू त्यस कारणले पनि आधिकारिक छैनन्। ती चाहिँ हाम्रा निम्ति स्वीकार्य पनि छैनन्, हाम्रो सहमति पनि छैन।
कर्णाली प्रदेश सभामा एमालेका 20 सांसद छन्। बुधबारको बैठकमा 10 जना उपस्थित भएको, एकजना सभामुख रहेकाले उपस्थित हुन नमिल्ने र 9 जना अनुपस्थित रहेको सांसद कणेलले बताए। अनुपस्थित हुनेमा प्रतिनिधि सभा विघटनपछि नेपाल खेमातिर लागेका मन्त्रीद्वय दल रावल र नन्दसिंह बुढा पनि छन्। माओवादी केन्द्रबाट 13 सांसद निर्वाचित भएकोमा पछिल्लो समय एकजना ओली पक्षमा लागेका छन्। नेपाल पक्षका सांसदको साथ रहेकाले बहुमत नगुमाएको सरकारको दाबी छ।
अल्पमतमा कहाँ परेको छ त? सरकारसँग त अलरेडी 22 जना त छँदैछ त माननीय, होइन? सरकार अल्पमतमा परेको अवस्था होइन। त्यही त मैले भने नि त, यसको आधिकारिकता वैधानिकताको कुरा प्रश्न त्यहाँनिर आयो क्या, वैधानिकताको प्रश्न आयो। यदि वैधानिक हिसाबले उहाँहरूले एकताबद्ध भएरै होइन एमालेकै तर्फबाट लिनुहुन्छ माग्नुहुन्छ, त्यो हामी फेस गर्न तयार छौँ।
40 सांसद रहेको प्रदेश सभामा सभामुख सहित एमालेका 20, माओवादी केन्द्रका 13, नेपाली काङ्ग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। सरकार बनाउन 21 सांसद चाहिन्छ। एमाले भित्रै गुटगत टकराव भए पनि मुख्यमन्त्री शाही नेतृत्वको प्रदेश सरकार धरापमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
अवैध उत्खननले सिन्धुपाल्चोकमा नदीको बहाव र गहिराई फेरिँदै गएका कारण खेतीयोग्य जमिन धरापमा परेको छ। अनियन्त्रित रूपमा इन्द्रावती र सुनकोशी नदी किनारमा सञ्चालित उद्योगले अवैध दोहन त गरिरहेकै छन्। यसै कारण बढेको गहिराईले सिँचाइमा समेत समस्या भएको छ।
इन्द्रावती नदी आसपासको बगरलाई मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिकाका किसानको लाइफलाइन मानिन्छ। पछिल्लो समय नदीजन्य पदार्थ उत्खननकै कारण मेलम्ची, फटकशिला, भीमटार, बोटगाउँका बस्ती र काभ्रे सिपाघाटका किसानका कृषि पेसा सङ्कटमा परेका छन्। एक दशकदेखि बगरका खेतीयोग्य जमिन मरुभूमिमा परिणत हुँदै गएको छ। हिउँदमा पानीको हाहाकार र वर्षायाममा बाढीको ठूलो क्षतिले किसान हैरान भएका छन्।
पानी लगाउन पाइएन। किन भन्दाखेरि अब खेतमा पानी छैन, यहाँ गहिरो गहिरो छ, अनि हामीले कसरी पानी लगाउने?
नदीको सतह भासिएकाले बगर आसपासका किसानलाई खेतमा सिँचाइ पुर्याउन सहज छैन। नदीको सतहबाट कुलो बनाउन नसकिएकाले खेतीयोग्य जमिन नाश हुने अवस्था छ।
पहिला पहिला चाहिँ गहुँहरू यस्तो मकैहरू छर्ने हुन्थ्यो। अहिले चाहिँ बालुवा निकालेको कारणले पानी जता जता गहिरो भयो त्यतै त्यतै पानी चाहिँ उतै बग्ने भयो र खेत चाहिँ अलि माथि माथि नै हुने भयो।
प्रशस्त बाली उब्जनी हुने इन्द्रावती र सुनकोशी बगरको खेतीयोग्य जमिनको बीचबीचमा क्रसर उद्योग सञ्चालन भइरहेका छन्। बाली पुरेर बालुवा र गिट्टीको थुप्रो बनाइएको छ। किसानको खेतमै सञ्चालित क्रसर उद्योग अवैध रहेको ठहर गर्ने जिल्ला प्रशासन कार्यालयले मापदण्ड भने पालना गराउन सकेको छैन।
अहिले कार्यविधि संशोधन गरिसके पछाडि त्यो वैधानिक पनि हुन सक्ने स्थिति हामीले देखेका छौँ। अवैधानिक ठहर भयो भने हाम्रो अनुगमन समितिले अनुगमन गरिकन सम्बन्धित निकायलाई चाहिँ यसलाई खारेजी, त्यसको लाइसेन्स खारेजीको निम्ति हामीले एउटा निर्णय गरेर त्यसको प्रक्रिया अगाडि बढाउने हाम्रो योजना हो।
किसानको बाली विनाशको कारक रहेको अवैध क्रसर उद्योग र बालुवा प्रशोधन राजनीतिक र प्रशासनिक संरक्षणमै भइरहेको छ। राज्यको माथिल्लो तहसम्म जालो फैलिएका क्रसर उद्योग टसको मस नभएपछि यहाँका किसान चुपचाप बस्न बाध्य छन्। पहिला यहाँका किसानले एक बालीले नै परिवारको गर्जो टार्ने र केही बेचबिखन गर्थे। अहिले यहाँका किसानलाई परिवारको छाक टार्न प्रत्येक दिन बालुवा चाल्नुपर्ने अवस्था छ। बगर आसपासका किसानको खेतीयोग्य जमिनलाई पानीको मात्रा पर्याप्त हुने हो भने यहाँका किसानले रोजीरोटीका लागि अन्यन्त्र जानुपर्ने बाध्यताबाट मुक्ति पाउने थिए। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रमुख प्रशासकीय अधिकृतको छिटो छिटो हुने सरुवा र गाउँपालिका अध्यक्षहरूबीच तालमेल नमिल्दा धनुषाका 3वटा स्थानीय तहले ज्येष्ठ नागरिकलाई साउन महिनादेखिकै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सकेका छैनन्। अध्यक्ष र अधिकृतबीच रहेका विवादका कारण कतिपय स्थानीय तहमा कर्मचारीले समयमा तलब समेत पाएका छैनन्।
धनुषाको औरही गाउँपालिकाले प्रत्येक 4 महिनामा ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता दोस्रो चौमासिक बितिसके पनि उपलब्ध गराउन नसकेका हुन्। आर्थिक वर्ष सम्पन्न हुन अब 4 महिना मात्र बाँकी रहेका बेला पनि सामाजिक सुरक्षा भत्ता नपाएपछि आक्रोशित ज्येष्ठ नागरिकले गाउँपालिका घेराउ गर्दै फागुन 23 गते तालचा लगाइदिए। तालचा लगाएपछि गाउँपालिकाको कामकाज प्रभावित भएको छ।
हाम्रो गाउँपालिकामा तालाबन्दी भएको छ, त्यही कारणमा अब हामीहरू कर्मचारीहरू बस्ने ठाउँ काहीँ नभएर यहीँ बाहिर बसिरहेको छौँ।
सङ्घीय सरकारले अध्यक्षको आफू अनुकूल कार्यकारी अधिकृत नपठाउँदा कर्मचारीको विरोध गर्ने परिपाटी बढ्दै गएपछि गाउँपालिका नै अस्तव्यस्त भएको छ भने ज्येष्ठ नागरिकलाई जीवनयापनमा पनि समस्या भएको छ।
बुढ़बा बुढ़िया 9 महीनासँ छटपटाइ है जे देखियौ बीमारीसँ मरि रहल है।
दूध दही कनि खाइ छलियै, कनि एक रत्ती दबाइ बीरो करै छलियै, खाइ पी छलियै, से सब किछु नहि मने राखऽ भऽ रहल अइ, कथू नहि भऽ रहल अइ।
औरही गाउँपालिका बाहेक धनुषाको जनकनन्दनी गाउँपालिका र कमला नगरपालिकाले पनि ज्येष्ठ नागरिकलाई साउन महिनादेखि सामाजिक सुरक्षा भत्ता वितरण गरेका छैनन्। कमला नगरपालिकाले अहिलेसम्म नगरसभा नै गरेको छैन भने जनकनन्दनीमा छिटो छिटो फेरिने प्रशासकीय अधिकृतका कारण ज्येष्ठ नागरिक समस्यामा परेका छन्। प्रमुख प्रशासकीय अधिकृतको छिटो छिटो हुने सरुवा र जनप्रतिनिधिबीच तालमेल नमिल्दा धनौजी गाउँपालिका कर्मचारीले 10 महिनादेखि तलब पाउन सकेका छैनन्।
चैतको पहिलो हप्तामै हामीले स्वास्थ्यकर्मी, अब त्यसपछि अब शिक्षकहरू छन्, त्यसपछि हाम्रो अन्य स्थायी करारका कर्मचारी छ, सबैलाई तलब चाहिँ हामी व्यवस्थापन गर्छौँ।
जनप्रतिनिधि र प्रशासकीय अधिकृत बीच हुने मतान्तरले विकास निर्माणका काम पनि प्रभावित भएका छन्। जनप्रतिनिधि र कर्मचारी बीच आपसी समझदारी र सहकार्य हुन सके स्थानीय तहहरूमा देखिएका यस्ता समस्या समाधान हुने थियो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, औरही गाउँपालिका, देउरी परवाहा, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँके राष्ट्रिय निकुञ्जलाई रमणीय गन्तव्य स्थलका रूपमा पनि परिचित गराउने प्रयास सुरु गरिएको छ। निकुञ्जसँगै वन्यजन्तुको संरक्षणमा तैनात नेपाली सेनाले समेत आन्तरिक र विदेशी पर्यटक आकर्षित गर्न मनोरञ्जनसँगै शारीरिक तन्दुरुस्तीका कार्यक्रम सञ्चालन गर्न थालेको छ।
घना जंगल, पन्छीको चिरबिर आवाज, खाल्डाखुल्डीयुक्त बाटो, वन्यजन्तुको विचरण अनि मनमोहक प्राकृतिक सुन्दरता। यस्तै सुन्दर, शान्त र रमणीय क्षेत्रमा रमाउन चाहने झापाकी यी इन्द्रकुमारी तामाङको मन बाँके राष्ट्रिय निकुञ्जले तान्यो।
हरियाली छ, राम्रो छ अरू ठाउँहरूभन्दा। अरू ठाउँमा चाहिँ अब सबै मान्छेले बनाएर कृत्रिम हुन्छ, ठाउँहरू पनि बाटोहरू पनि मान्छेहरूले बनाएको हुन्छ, नेचुरल हुँदैन।
पर्यटन प्रवर्धनका लागि फागुन अन्तिम साता निकुञ्जभित्रै आयोजित दौड प्रतियोगिता रन फर रन कार्यक्रममा सहभागी हुन निकै टाढाबाट बाँके निकुञ्जको जंगलमा आइपुगेका खेलाडी तथा प्रकृति प्रेमीको घुइँचो नै देखिन्थ्यो। निकुञ्जको सुन्दरतामा रुमल्लिन प्रकृति प्रेमी मात्र होइन, राजनीतिको बागडोर सम्हालेका स्थानीय सरकारका प्रमुख पनि जंगलमा आइपर्न सक्ने जोखिमसँग जुझ्दै सैनिक सुरक्षामा रहेको राष्ट्रिय निकुञ्जको जंगल यात्रामा रमाइरहेका थिए।
बाघको साइटिङ पनि यहाँ हुन सक्ने धेरै सम्भावनाहरू छ। त्यस कारणले अलिकति यसको चाहिँ नि प्रचार प्रसार नभएको र कान्छो पनि हो यो, र यस्तै गरी कार्यक्रम गरी गरी यसको प्रचार हुन सक्ने सम्भावना छ।
उहाँहरूको कुराहरू हामी सुन्न सक्छौँ, हाम्रो कुरा भावनाहरू बुझ्न सक्नुहुन्छ र यसले चाहिँ यो स्थानीय स्तरमा यो एरियामा पनि सेनाको पहुँच सबै निकायमा चाहिँ समान तरिकाले जाने।
निकुञ्जको सुरक्षामा खटिएको सेनाले दुर्लभ वन्यजन्तुको संरक्षणसँगै पर्यटन विकासमा सघाउन निकुञ्जमै प्रकृति प्रेमीले भरपूर मनोरञ्जन गर्न सक्ने वातावरण उपलब्ध गराउन थालेपछि नेपालकै कान्छो राष्ट्रिय निकुञ्जको प्रचार प्रसारसँगै विदेशी मुद्रा आर्जनमा समेत सघाउ पुग्ने स्थानीय सरकारको अपेक्षा छ। कान्तिपुर समाचारका लागि सविता जीसी, राष्ट्रिय निकुञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।